सन्दीप लामिछानेले अमेरिकाको भिसा पाएन। विश्वकप खेल्न जाने जुन सपना थियो सन्दीप लामिछानेको, त्यो पनि पुरा भएन र सन्दीप लामिछानेलाई विश्वकपमा हेर्ने नेपाली क्रिकेट समर्थकको पनि सपना पुरा भएन। सम्पूर्ण नेपालीहरूको आशा भरोसामा अमेरिकाले पिसा फेरिदियो, कट्टु खोलेर देखाइदियो। अब के हुन्छ त? यो सँगै सन्दीप लामिछानेले अमेरिकामा वर्ल्ड कप खेल्ने नखेल्ने नै टुङ्गो छैन। त्यसो त भोलि 25 तारिक यानि कि मेको 25 तारिक अन्तिम दिन हो। नेपालले 15 सदस्यीय स्क्वाड घोषणा गरेर आइसिसीमा बुझाउनु पर्ने टाइम लाइन हो, अर्थात् डेडलाइन त्यो, किनकि योभन्दा अगाडि नेपालले पठाएको छ तर त्यसमा हामी परिवर्तन गर्न चाहन्छौँ भन्दाखेरि आइसिसीले अप्रुभ गर्यो। तर आइसिसीले अप्रुभ गर्यो, सन्दीप लामिछानेलाई आइसिसीले निलम्बन गरेको थिएन। यता नेपाल क्रिकेट सङ्घले फुका गर्यो, क्यानले फुका गर्यो, अदालतले क्लिन चिट दियो, तिमी निर्दोष हौ भनेर। बाँकी के रह्यो? तर यस्तो अवस्थामा सन्दीप लामिछानेको भिसा दोस्रोपल्ट रिजेक्ट गर्यो अमेरिकन एम्बेसीले। अब के हुन्छ त?
सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई।
अब तपाईँलाई के लाग्छ, अमेरिकी एम्बेसीले भिजा देला?
समर्थकहरू एकदम अहिले आक्रोशमा छन् र सँगसँगै केही वरिष्ठ ठुल्ठुलो मान्छेहरू, सांसदहरूले आवाज पनि उठाइरहेछन्, कतिले त भनिरहेछन् अब अमेरिकन एम्बेसीलाई खेदाउनुपर्छ नेपालबाट, जवाफ पनि माग्नुपर्छ। सँगसँगै ठिक छ, भिसा दिएन, त्यो एउटा पाटो थियो। अब यसको सेकेन्ड च्याप्टरको रूपमा क्यानले फेरि फर्दर प्रोसेस गर्ने भनेर मिडियामा आइरहेछ। यो सँगसँगै आज नयाँ खुलासा के भएको छ भने, कि त्यसो त दुर्गानाथ पाठकले जो क्यानको मेम्बर पनि हुन्, सदस्य, उनीहरूले पनि के भन्छ भने सन्दीपले भिसा स्योर पाउँछ र जान्छ उनी। यो सँगसँगै अब नयाँ के भन्छ, नेपाली क्रिकेट सङ्घ क्यानले आइसिसीलाई नै इन्काउन्टर दिइरहेछ, काउन्टर दिइरहेछ एट्याकमा, जवाफमा। किनकि अब सन्दीप लामिछाने यदि 25 तारिकसम्म अमेरिका जान पाउँछ पाउँदैन थाहा छैन, भिसा पाउँछ पाउँदैन थाहा छ, र अब यदि ढिलो भएर हामी स्क्वाडको नाम पुरा दिन सक्दैनौँ, अर्थात् हामी 15 सदस्य दिन सक्दैनौँ, हामी 14 जना मात्रै स्क्वाड पठाउँछौँ भनेको एउटा स्पट खाली रहने निश्चित भएको छ चतुरबहादुर चन्दको कुरा सुन्ने हो भने। र फर्दर कुरा
15 जनाको अन्तिम नामावली पेश गर्दै गर्दाखेरि सन्दीपले भिजा पायो भने 15 जना भित्र सन्दीप हुन्छ।
हजुर।
सन्दीपले भिजा पाएन भने भोलि म 14 जनाको मात्रै नाम समावेश गर्नका लागि सेलेक्सन कमिटीलाई भन्छु। एउटा
सन्दीप लामिछाने ठाउँ खाली राख्ने, 14 जना स्क्वाड दिने आइसिसीलाई, किनकि यो हाम्रो गल्ती होइन, यो गल्ती आइसिसीको नै होइन, किन आइसिसीले नै पेपर दिएको थियो कि सन्दीप लामिछाने सहभागी हुँदैछ वर्ल्ड कपमा, यसलाई भिसा दियो भनेर त्यो पेपर पनि अमेरिकन एम्बेसीमा बुझाएको थियो। एम्बेसीले अब किन भिसा डिनाइ गर्यो त्यो पनि खुलाउन चाहेको छैन, किनकि अध्यागमन सम्बन्धी इन्फर्मेसनहरू प्राइभेसीको लागि गोप्य राख्ने भन्ने उनीहरूको त सार्वजनिक ठिक छ, उसको देश हो, जानु दिएन। तर आयोजकले चाहेको मात्रै खेलाडी त कि कुनै एउटा समय थियो सन्दीप लामिछाने एक्लैले 6 विकेट लिएर अमेरिकालाई धोबी हानेको थियो, रिस पोखेको हो कि जस्ट पार्ट अफ जोक्स, तर त्यो होइन होला, नहोला त्यस्तो। तर अमेरिकाले चाहेको मात्रै खेलाडी त वर्ल्ड कपमा पक्कै खेल्ने होइन होला, सबै देशको आफ्नो हुन्छ, देश सानो होला तर सार्वभौमिकता सबै आफ्नो स्वाभिमान हुन्छ। दिएन। अब के हुन्छ त, जुन अघि पनि मैले भने चतुरबहादुर चन्दले राम्रै स्ट्यान्ड लिएको जस्तो लाग्छ मलाई कि अब आइसिसीले ठिक छ स्क्वाड हामी 14 जना दिन्छौँ, अब जुन दिन अमेरिकाले भिसा दिन्छ सन्दीप लामिछानेलाई त्यो दिन 15औँ नाम सन्दीप लामिछानेको हुनेछ 15 सदस्य स्क्वाडमा। अहिले हामी 14 जना छौँ, किनकि हामीसँग रिजन छ किन हामी 14 जना मात्रै दिनु भन्दा त आइसिसीले दिइसकेको छ पेपर, भिसा दिँदैन, भिसा दिनु कि त भिसा दिनु पर्यो। आज भोलि 15 जनाको नाम बुझाउने हो भने ढिलो जान सन्दीप 2 तारिकसम्म त्यहाँ पुग्दा हुन्छ भनेको छ नियमअनुसार, किनकि 4 तारिक फर्स्ट गेम छ। सो 4 तारिक फर्स्ट गेम भएकोले 2 तारिकसम्म त्यहाँ पुगिसक्नु पर्नेछ। यो वार्मअप म्याचमा नखेले पनि स्क्वाड यदि चाँडो भिसा दियो भने भोलिसम्म 25 तारिकसम्म उसको नाम स्क्वाडमा समावेश भयो, यदि भएन भने सन्दीप लामिछानेको स्पट खाली हुनेछ र जुन दिन भिसा पाउँछ त्यो दिन अमेरिका हुनेछ सन्दीप लामिछाने, र यदि भिसा पाएको खण्डमा उनले त्यहाँ पाउँछ। अझ कति कुरा चाहिँ अब अमेरिकाले नदिएर के भयो त, वेस्ट इन्डिजमा हुने दुईवटा गेम मात्रै खेलाउने कि भन्ने कुरा पनि देखिरहेको छु मैले मिडियामा, तर सायद त्यो सम्भव छैन जस्तो लाग्छ, किनभने स्क्वाड दिनु पऱ्यो नि त होइन। त्यहाँमाथि जहाँसम्म लाग्छ क्यारेबियन प्रिमियर लिगमा सन्दीपलाई भिसा नदिएको अमेरिकाले नै थियो, तसर्थ सायद त्यो क्षेत्रको पनि अमेरिकाले हेर्छ कि नेपालमा वेस्ट इन्डिजको पक्कै पनि एम्बेसी नेपालमा छैन होला, त्यहाँमाथि वेस्ट इन्डिज एउटा टापु टापुको देश हो, सायद त्यहाँसम्म क्यारेबियन साइडको पनि अमेरिकाले पनि भिसा हेर्नुपर्छ, किनभने त्योभन्दा अगाडि रिजेक्ट भएको हिसाबले चाहिँ हुन्छ। त्यसर्थ त्यो चाहिँ सम्भव छैन। तर यति हो, अब नेपालको कुटनीतिले कसरी पहल गर्छ कि त क्यानले पनि अब केही अदालतको समयमा पनि क्यान पनि प्रेसरमा थियो, क्यानले पनि चाहेन भनेर। सो क्यानले के गर्छ भन्ने कुरो क्यान पनि शङ्का घेरमा आउन सक्छ कि उनीहरूले प्रोसेसै गरेको छैन कि अथवा गरेर पनि स्ट्रङली रिजन दिन सकेको छैन कि। सो अब के हुन्छ एक दुई दिनमा थाहा होला।
तर दुर्गादास पाठकको खुलासा अनुसार चाहिँ सन्दीपले भिसा पाउँछ भनेको छ। हेरौँ अब के हुन्छ, अब नेपालको सरकारले कतिको स्ट्यान्ड लिन्छ उसको लागि। र किनकि सन्दीप भनेको सन्दीप एउटा खेलाडी होइन, उसको देशको प्रतिनिधित्व गर्ने भएकोले यहाँ देशको कुरा आउँछ, सन्दीपको भिसा होइन। कुनै समय थियो शाहरुख खानको भिसा नदिँदा शाहरुख खानलाई अमेरिकन एम्बेसीले, अमेरिकन अध्यागमनले सोधपुछको लागि इन्क्वायरी गर्दाखेरि भारतमा सरकारले एम्बेसडरलाई बोलाएर स्पष्टीकरण लेखेको थियो why this भनेर होइन। सो अब नेपालमा पनि त्यो किन नगर्ने, त्यो पनि कुरा आउँछ नि त होइन। आफ्नो देशको खेलाडी कुनै समस्या छैन उसमा, उसले क्राइम रेकर्ड छैन, सिट पाएको छ अदालतबाट। देश हाम्रो कि त हाम्रो देशको कानुन, हाम्रो देशको अदालत मान्दैनौँ भन्नु पऱ्यो। त्यो भएर सरकारले कसरी स्ट्यान्ड लिन्छ हेरौँ। अब राष्ट्रवादी सरकार छ, माओवादी जो अमेरिकन साम्राज्यवादको विरोध गरेर आएको परराष्ट्र मन्त्री वहीँकै हुनुहुन्छ। अब त्यहाँमाथि अहिले खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अनि गृहमन्त्रीले पनि पहल गर्छु भनिरहेको छ सर। सो त्यसैले गर्दाखेरि अब बाँकी सरकारको हातमा छ, सरकारले कसरी पहल गर्छ र सरकारप्रति अमेरिकनहरूले कस्तो रेस्पोन्स दिन्छ, त्यो रेस्पोन्स हेर्नु बाँकी छ। तपाईँहरूलाई के लाग्छ? मलाई त लाग्छ अमेरिकाले भिसा दिँदैन सन्दीप लामिछानेलाई। सायद रिजन के हुन्छ पछि थाहा होला, तर मलाई त्यस्तो लाग्छ। तर भलै अब उसले भिसा पाउनुपर्छ, उसलाई भिसा दियोस्।